गोर्खा नगरपालिकामा तीन चारवटा मेन मेन समस्याहरू छ, यो तपाईँहरूले बुझ्नुपर्छ। एउटा महत्त्वपूर्ण समस्या चाहिँ गोर्खा नगरपालिकाको के हो भने गोर्खा आबुखैरेनीदेखि गोर्खा नगरपालिकासम्मको 24 किलोमिटर बाटो, यसको मापदण्ड 25 मिटरको छ, अहिले त अझ 27 भएको छ। यो बाटो चाहिँ तपाईँको चाहिँ यो के अरे ठोरीबाट नारायणगढ, नारायणगढबाट मुङलिङ, मुङलिङबाट आबुखैरेनी, आबुखैरेनीबाट गोर्खा, आरुघाट हुँदै रुइला भन्ज्याङ उत्तर दक्षिण राजमार्ग भनेर यसको नाम राखिदिएछ। काम चाहिँ भएको छैन, नाम चाहिँ राखिदिएछ कि त्यो नाम राखिदिएको कारणले यो 25 मिटर होइन, यो चाहिँ 27 मिटर 31 मिटरतिर जाला जस्तो छ। त्यो कारणले गर्दाखेरि गोर्खा नगरपालिकाले अहिलेसम्म आबुखैरेनीदेखि गोर्खा बजारसम्मकै जति बजार बनेको छ, जसलाई हामीले बढी सुविधा दिन परेको छ, उनीहरूबाट गोर्खा नगरपालिकाले केही नै दिन पाएको छैन। सबभन्दा ठुलो आम्दानी गोर्खा नगरपालिकाको सबभन्दा ठुलो आम्दानी त्यहाँ गुमिरहेको छ। कसैको पनि घर नक्सा पास छैन, कसैले पनि सम्पूर्णता प्राप्त गरेका छैन। त्यस कारणले त्यहाँबाट उठ्ने ठुलो सङ्ख्याको कर चाहिँ हामीले गुमिराखेको स्थिति छ, एउटा कुरा। दोस्रो कुरा राज्यकै नीति हो, मैले नीतिगत कुरा भन्नुभयो उहाँहरूले, राज्यकै नीति हो। यो वन ऐन वन नियमावलीले चाहिँ हामीलाई धेरै ठुलो समस्या पैदा गरिरहेको छ। अघि तपाईँले बुढीकोटीको बाटो पनि कुरा गर्नुभयो नि है, वन ऐन र वन नियमावली छ। हामीले त्यहाँ 12 किलोमा गोर्खा नगरपालिकाको एकदमै चाहिँ व्यापारिक केन्द्र हो त्यहाँ चाहिँ एउटा बजार बनाऊ भनेर हामी मेयर भएर आउने बित्तिकै, हामी निर्वाचित भएर आउने बित्तिकै त्यहाँ नाप्न गयौँ, हामी नाप्न गयौँ, रेडी भयौँ। अब त्यहाँ चाहिँ 50-60वटा जति सटर बनिँदैछ। त्यो 50-60वटा सटर बन्यो भने कम्तीमा चाहिँ एउटा एउटाको चाहिँ 5-10 हजार, 5-10 हजार चाहिँ 5,000 महिनाको 5,000 दिन सक्यो भने पनि थुप्रै पैसा वर्षको 50, 60, 70 लाख रुपियाँ चाहिँ गोर्खा नगरपालिकाको त्यो 12 किलोको चोकले मात्रै आम्दानी दिने रहेछ। अनि बनाउन खोजेको, अनि वन कार्यालयले के भन्छ, तपाईँ अरू अगाडि नबढ्नु होला मेयर साहब, तपाईँलाई वन मुद्दा लाग्छ भनेपछि त्यो झाप्रो झाप्रै रहोस्, वन मुद्दा लगाएर वन मुद्दा बोकेर हिँडिरहनुभन्दा त बरु छाप्रै रहिरहोस्, नगरपालिकाको आम्दानी पनि बाँड्ने। दोस्रो कुरा। तेस्रो कुरा अझै तेस्रो समस्या गोर्खा नगरपालिका के छ भने यो गोरखनाथको गुठी भन्ने समस्या सधैँ कडा समस्या छ। हामीले गोर्खा नगरपालिकाको त्यो थ्योरी सहरमा एउटा आधुनिक प्रकारको चाहिँ यो चाहिँ के अरे ऊ बनाउनु पर्यो, के अरे बस पार्क बनाउनु पर्यो भनेर हामीले टिटिएफसँग सम्झौता गरेर छलफल गरेर अगाडि बढाउन खोज्यौँ। अनि त्यसलाई ल्यान्ड पुलिङ गरेर आधुनिक प्रकारको बस पार्क बनाउने, जसले गर्दा नगरपालिकाको त्यहाँ पनि एउटा खालको आम्दानी बढाउने बाटो तयार हुन्छ भनेर तयारी गरेको। त्यो अब चाहिँ गुठीले चाहिँ पत्र, गुठी संस्थानसँग चाहिँ पत्र माग्यो टिटिएफले, गुठी संस्थानले दिन मानेन, त्यो पनि टुट्यो। अर्को पहिला राजन राज पन्त मेयर हुँदैमा उहाँले टिटिएफसँगै सम्झौता गरेको 8 करोड एउटा कार्यक्रम थियो, त्यो गोर्खाको गोरखनाथ पार्क बनाउने, त्यो 8 करोड सम्झौता गरेर पार्क बनाउने, पार्क चाहिँ राम्रो बनाउने, टिकट सिस्टम हुन्छ, नगरपालिकाको आम्दानी हुन्छ, धेरै पर्यटकहरू आउँछन् भनेर बनाइएको योजना थियो। त्यो हामीले पनि हामी आएपछि पनि त्यहाँ चाहिँ हामीले चाहिँ उसलाई बोलायौँ, पुरातत्व विभागलाई बोलायौँ। बोलाएर हाम्रो चाहिँ त्यो के अरे डिपिआर सबै देखायौँ, सब हुन्छ रेडी बनायौँ। गएपछि उहाँहरूले चाहिँ बनाउनको लागि अनुमति दिन मानेन, बनाउन दिन नसकिने भन्ने पत्र आयो। यो तीन चारवटा कुराले गोर्खा नगरपालिकामा यस्तो समस्या छ, तपाईँको चाहिँ आम्दानीको स्रोत छैन, स्रोतै छैन। अलिअलि आम्दानी हुने भनेको यो खोला खाली हो, त्यही पनि अब सबै ठाउँमा रोकिएको छ, खोला गहिरिएको छ, ठेक्का लाग्दैन होइन, ठेक्का लाग्दैन, ठेक्का लागे पनि जनताको विरोध आउँछ होइन, त्यहाँ उठाउन पनि सकिँदैन, त्यही हो। अरू अब जनताले तिर्ने सामान्य चाहिँ अब चाहिँ यो चाहिँ व्यवसाय कर, पसल कर, यस्तै घर कर, यस्तै यस्तै जति उठाउन सकिएको छ त्यसबाट वर्षमा 3-4 करोड रुपियाँ मात्रै गोर्खा नगरपालिकाको आन्तरिक स्रोत हुन्छ।